माओवादी हराएको सूचना। विक्रम सम्वत 2051 सालमा जन्मेका, वर्ष 30 का अनि 52 सालदेखि 62 सालसम्म जनयुद्ध गरेका नेपाल कम्युनिस्ट पार्टी माओवादी यही कार्तिक 19 गतेबाट हराइरहेको हुँदा फेला पर्नुहुने महानुभावहरूले रोल्पा रुकुममा जानकारी गराउनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, सत्य सुन्दै हुनुहुन्छ। 30 वर्षको लामो गौरवशाली इतिहास बोकेको नेपाल कम्युनिस्ट पार्टी माओवादी आजको दिनबाट विलय भइसकेको अवस्था छ। अब कुनै समयमा माओवादीका दुश्मनहरूले, माओवादीका विरोधीहरूले अब माओवादीलाई केही समयपछि टर्च बालेर खोज्नुपर्ने अवस्था आउनेछ भन्ने कुरा सत्य साबित भएको छ। अब माओवादीलाई टर्च बालेर मात्र पनि पाउन सकिने अवस्था रहेन। अब माओवादी सदा सदाका लागि नेपाली राजनीति, नेपाली मनमुटुबाट विलय भइसकेको अवस्था छ। आज 2081 कार्तिक 19 गते नेकपा माओवादी केन्द्र कमरेड प्रचण्डको नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्र अरू राजनीतिक दलहरू 8वटा राजनीतिक दलहरूसँग एकता गर्दै आफ्नो पार्टीको त्यो गौरवशाली इतिहासको पार्टीको नाम माओवादी शब्दलाई छोडेर अहिले नेपाली कम्युनिस्ट पार्टीको नामबाट नयाँ पार्टी दर्ता गराउने सिलसिलामा रहेको छ। नेकपा माओवादी यो शब्द एउटा शब्द मात्र होइन, यो तत्कालीन विद्रोहकालमा शहीद भएका ती शहीदहरूको आत्मा थियो। ती शहीद परिवार र नेपाली जनता जसले माओवादीलाई समर्थन गरे, माओवादीलाई सहयोग गरे, ती सम्पूर्णको आत्मा थियो माओवादी शब्द। माओवादी शब्द मात्र होइन, माओवादीको चुनाव चिन्ह हाँसी हथौडा, हाँस्य हथौडा नेपाली जनमानसको र ती सम्पूर्ण तमाम शहीदहरूको एउटा मुटु थियो, मुटु। तर ती मुटु, ती आत्मा, शहीदका ती बलिदान सबैलाई प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीको नामबाट विलय गराइदिएको अवस्था रहेको छ। 51 साल फागुन 4 गते जन्मिएका नेपाल कम्युनिस्ट पार्टी माओवादीले 2052 साल फागुन 2 गतेबाट सशस्त्र द्वन्द्वको सुरुवात गरेको थियो। नेपालको ग्रामीण भेगलाई आधार मानेर, नेपालका ती दुर्गम ग्रामीण भेगहरूलाई आधार मानेर सुरु गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको त्यो सशस्त्र द्वन्द्वमा लगभग 17,000 जनाले बलिदान दिए, राज्य पक्षबाट र विद्रोही माओवादीको पक्षबाट। देश मात्र होइन, देश विदेशलाई हल्लाएको त्यो सशस्त्र द्वन्द्व, त्यो प्रचण्डको नेतृत्वमा चलेको त्यो द्वन्द्व, जहाँ बौद्धिक व्यक्तित्व, बौद्धिक कम्युनिस्ट पार्टीका नेता भनेर चिनिएका बाबुराम भट्टराईहरूको सामेल थियो। ती मात्र होइन, ती किसानका छोराछोरी, ती मजदुरका किसानका छोराछोरी, ती दलितका छोराछोरीहरूको अभूतपूर्व सहभागिताले 10 वर्षमा माओवादीलाई एउटा उचाइमा पुर्यायो, जसले विश्व दुनियाँलाई हल्लाइदियो, विश्वको ध्यान आकर्षित गर्दै नेपाली राजनीतिलाई एउटा तरङ्गमा पुर्यायो। नेपाल कम्युनिस्ट पार्टी माओवादीको त्यो गौरवपूर्ण इतिहास बोकेको पार्टी आज 30 वर्षपछि बिलाइसकेको अवस्था छ। एकताको नाममा माओवादीले आफ्नो माओवादी आफ्नो नाम बिर्सिसकेको अवस्था छ, आफ्नो नाम परिवर्तन गरिदिएको अवस्था छ। माओवादी, मैले अघि नै भनिसकेँ, माओवादी माओवादी शब्द मात्र थिएन, माओवादी जनताको ढुकढुकी थियो, जनताको हृदयमा बसेको एउटा शब्द मात्र होइन, त्यो हृदयको आत्मासँग बसेको एउटा मेल थियो। तर एकताको नाममा आज प्रचण्डले ती माओवादी शब्द र हाँस्य हथौडा चिन्हलाई समाप्त गरिदिएको अवस्था छ। विश्लेषण व्याख्याहरू आफ्ना हुनेछन्, समर्थन असमर्थन त्यो आफ्नो ठाउँमा होलान्, तर जनताले रुचाएको, कुनै बेला जनताले साथ दिएका, जनताको हृदयमा बस्न सफल त्यो शब्द माओवादी र त्यो चुनाव चिन्ह हँसिया हथौडा अब नेपाली जनताले पाउने छैनन्। अब माओवादी शब्द नेपाली जनमानसमा हुने छैन, नेपालको राजनीतिमा हुने छैन, जसले हिजो नेपाली राजनीतिक दलको रूपमा माओवादीलाई समर्थन गरेका थिए। अब चुनाव भोटिङ गर्दै गर्दा अब तपाईले त्यो भोटिङ चुनाव चिन्हमा अब हँसिया हथौडा भेटिने छैनन् माओवादीको नामबाट। केवल भेटिने छन् त तारा, एउटा रातो तारा भेटिनेछ। रातो तारासँग साटिएको हँसिया हथौडा र नेपाली कम्युनिस्ट नाममा विलय भएको माओवादी अब नेपाली जनताले कहिल्यै पाउने छैनन्। ती 17,000 जनताको बलिदान दिएको, त्यसमा विशेष गरी लगभग 9,000 जनसेना तत्कालीन माओवादीहरूले ज्यान दिएको पार्टी माओवादी केन्द्र अब त्यो माओवादी रहेको अवस्था रहेन। कतै पनि खोजेर पाउने छैनन् माओवादी शब्द। अब तपाईले कतै पनि खोजेर पाउने छैनन् हँसिया हथौडा चिन्ह। तपाईको नेतृत्व माओवादी केन्द्र, माओवादीको नेतृत्व प्रचण्डले ती शब्द, त्यो चिन्ह सबै विलाइ गरिदिएको अवस्था रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी, जसको इतिहास 30 वर्ष रह्यो, जसले एउटा ऐतिहासिक गौरवपूर्ण इतिहास बोकेर आएका थिए, जसले त्यो लामो राजतन्त्रलाई अन्त्य गर्दै गणतन्त्रको स्थापना गर्न महत्त्वपूर्ण योगदान नेतृत्व ग्रहण गरेको थियो। आज त्यही पार्टी हराइसकेको अवस्था छ। तपाईलाई के लाग्छ? तपाईको विचार प्रतिक्रियाहरू राखिदिनुहोला। धन्यवाद।